सशस्त्र प्रहरी बल नेपाली सीमा सुरक्षा, विपद व्यवस्थापन र आर्थिक सुशासनलाई उच्च प्राथमिकतामा राख्दै सङ्गठनलाई थप प्रभावकारी बनाउने तयारी गरेको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलले बिहिबार आयोजित पत्रकार सम्मेलनमा सङ्गठनको छवि सुधार गर्दै जनअपेक्षा अनुसार नतिजामुखी काममा केन्द्रित हुने बताएका छन्। आर्थिक पारदर्शिता कायम गर्न जिरो टोलेरेन्स नीति लागू गरिने र आर्थिक अनियमितता सम्बन्धी गुनासो समयमै समाधान गरिने उनको भनाइ छ। सीमा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन प्रमुख नाकाहरूमा बोर्डर इन्टेलिजेन्स टिम अवधारणा पाइलट परियोजनाको रूपमा सञ्चालन गरिने जानकारी दिएका छन्। साथै विपद प्रतिकार्य तयारी, सूचना प्रविधि सुधार तथा नयाँ कानुनी संरचना निर्माणलाई पनि प्राथमिकतामा राखिएको सशस्त्र प्रहरीले जनाएको छ। नेपाल मेडिकल काउन्सिलले स्वास्थ्य सेवा सम्बन्धी गुनासो तथा उजुरी प्रक्रियालाई सहज र पहुँचयोग्य बनाउन हेलो एनएमसी पोर्टल सञ्चालनमा ल्याएको छ। काउन्सिलका अनुसार अब सर्वसाधारण तथा दर्तावाला चिकित्सकले चिकित्सा सेवा सम्बन्धी गुनासो वा उजुरी दर्ता गर्न कार्यालयमै पुग्नुपर्ने बाध्यता हटेको छ। नयाँ प्रणाली मार्फत उजुरीकर्ता आफ्नो परिचय खुलाएर वा गोप्य राखेर अनलाइन मार्फत उजुरी दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। दर्ता भएको उजुरीको गोपनीयता सुरक्षित राखिने काउन्सिलले जनाएको छ। उजुरी दर्तापछि प्रणालीले स्वचालित रूपमा ट्र्याकिङ नम्बर उपलब्ध गराउने र सम्बन्धित व्यक्तिलाई एसएमएस तथा इमेल मार्फत कारवाही प्रक्रियाको जानकारी दिइनेछ। नेपाल मेडिकल काउन्सिलले यो पोर्टल मार्फत स्वास्थ्य सेवामा उत्तरदायित्व, पारदर्शिता र नागरिक पहुँच थप सुदृढ हुने अपेक्षा गरेको छ। सुनसरी धरान उपमहानगरपालिकाले लगातार दोस्रो वर्ष पनि कानुनले तोकेको समयभित्र बजेट तथा नीति कार्यक्रम सार्वजनिक गर्न सकेको छैन। संवैधानिक व्यवस्था तथा स्थानीय सरकार सञ्चालन ऐन अनुसार असार 10 गतेभित्र बजेट प्रस्तुत गरिसक्नुपर्ने भए पनि धरान उपमहानगरपालिकाले निर्धारित समय सीमा पालना गर्न सकेन। स्थानीय जनप्रतिनिधि तथा सरोकारवालाले बजेट ढिलाइ हुनुको कारण स्रोत अनुमान, बजेट सीमा निर्धारण र आन्तरिक सहमतिमा भएको ढिलाइलाई मानेका छन्। गत वर्ष पनि लामो समय राजनीतिक असहमतिपछि मात्रै बजेट पारित भएको थियो। यस वर्ष पनि बजेट निर्माण प्रक्रिया प्रभावित हुँदा नगरको सेवा प्रवाह र विकास योजना कार्यान्वयनमा असर पर्ने चिन्ता व्यक्त गरिएको छ। बजेट सार्वजनिकमा भइरहेको ढिलाइले धरानको वित्तीय व्यवस्थापन र विकाससँग गतिविधिमाथि प्रश्न उठाएको छ। सुकुम्बासीको पत्र उचित विकल्प नदेखाएर पुरानै ठाउँमा छाप्रो हाल्छौँ। उचित विकल्प बिना पुरानै स्थानमा फर्काउन खोजिएको भन्दै सुकुम्बासी समुदायले सरकारको निर्णयप्रति असन्तुष्टि जनाएको छ। सरकारले 5 दिनभित्र 25,000 रुपैयाँ लिएर हालको व्यवस्थापन स्थल छोड्न दबाब दिएको आरोप सुकुम्बासी पक्षले लगाएको छ। प्रभावित परिवारले वैकल्पिक व्यवस्था बिनै स्थान छाड्न बाध्य बनाइएको भन्दै आपत्ति जनाएको छन्। उनीहरूले दीर्घकालीन समाधान, सम्मानजनक पुनर्स्थापना र स्पष्ट सरकारी योजना बिना स्थानान्तरण स्वीकार्य नहुने बताएका छन्। सुकुम्बासी समुदायले राज्यसँग संवाद, उचित आवास व्यवस्था र जीवनयापन सुनिश्चित हुने नीतिगत निर्णयको माग समेत गरेको छन्। सरकारको व्यवस्थापन प्रक्रिया र प्रभावित समुदायबीच सहमति खोज्ने प्रयास अब थप महत्त्वपूर्ण बनेको देखिन्छ। रास्वपा निर्वाचन तालिका फेरि संशोधन, पदाधिकारीको लागि राति 12:15 बजेसम्म मतदान। पाँचौं पटक संशोधन भएको निर्वाचन तालिका अनुसार पार्टी पदाधिकारीको लागि राति 9:15 बजेदेखि मध्यराति 12:15 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। पार्टी पदाधिकारी पदको फारम वितरण 6:30 बजेदेखि 7 बजेसम्म, उम्मेद्वारको प्रारम्भिक नाम प्रकाशित 7:30 बजे, उम्मेद्वार विरुद्ध दाबी विरोध गर्ने समय साँझ 8 बजेसम्म, दाबी विरोधमाथि जाँचबुझ 8 बजे, उम्मेद्वारको नाम फिर्ता लिने अन्तिम समय 8:30 बजे, उम्मेद्वारको अन्तिम नामावली साँझ 8:45 बजे, मौन अवधि 9:15 बजेसम्म र 9:15 बजेदेखि 12:15 बजेसम्म मतदान निर्धारण गरिएको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले मन्त्रीहरूको सचिवालय विस्तार गर्ने निर्णय गरेको छ। अब प्रत्येक मन्त्रीले 3 देखि 5 जना सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय राख्न पाउने भएका छन्।
यो व्यवस्था अनुसार 10 जना मन्त्रीको लागि करिब 50 जना सल्लाहकार र 90 भन्दा बढी सचिवालय सदस्य थप नियुक्त हुन सक्ने देखिएको छ। सरकारले मन्त्रालयको कार्य सम्पादन प्रभावकारी बनाउन यो निर्णय गरिएको जनाएको छ। तर विभिन्न मन्त्रालयका कर्मचारी र प्रशासनिक अधिकारीहरूले भने सचिवालय विस्तारले सरकारी खर्च बढ्ने तर कामको प्रभावकारिता नबढ्ने टिप्पणी गरेका छन्। केही कर्मचारीले यस्तो निर्णयले प्रशासनिक विकृति बढ्न सक्ने चिन्ता समेत व्यक्त गरेका छन्। सरकारको यो निर्णयबारे सार्वजनिक तथा प्रशासनिक वृत्तमा मिश्रित प्रतिक्रिया देखिएको छ। नेपाली बजारमा आज बिहिबार सुन चाँदीको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 2,78,300 रुपैयाँमा किनबेच भइरहेको छ। बुधबार सुन प्रति तोला 2,83,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार प्रति तोला 4,485 रुपैयाँमा कारोबार भएको चाँदी यस दिन तोलामा 4,235 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 250 रुपैयाँले घटेको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस 3,996 अमेरिकी डलरमा कारोबार भइरहेको छ। फिफाबाट नेपाल फुटबल निलम्बन, सरकार भन्छ दुखद निर्णय। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नेपाल फुटबल सङ्घ एन्फालाई निलम्बन गरेपछि नेपाली फुटबल क्षेत्र अन्यलमा परेको छ। सरकारले फिफाको निर्णयलाई दुखद भन्दै यसबारे आवश्यक पहल गर्ने जनाएको छ। सरकारका अनुसार एन्फाभित्र लामो समयदेखि देखिएको आन्तरिक विवाद, नेतृत्वको गैरजिम्मेवारी र आपसी समन्वयको अभावले यो अवस्था सिर्जना भएको हो। फिफाले सरकारी हस्तक्षेप भएको आरोप लगाए पनि सरकारले आफूले लोकतान्त्रिक निर्वाचन र संस्थागत पारदर्शिताको लागि मात्र सहजीकरण गरेको स्पष्ट पारेको छ। यता युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको निलम्बन फुकुवा गराउन फिफासँग निरन्तर संवाद र पहल गरिरहेको बताएका छन्। यदि छिट्टै सकारात्मक समाधान ननिस्किए वैकल्पिक कानुनी तथा प्रशासनिक उपायबारे पनि सरकार छलफलमा रहेको जनाएको छ। फिफाको यो निर्णयले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता र नेपाली फुटबलको भविष्यमा अन्यल थप बनाएको छ। भेनेजुएलामा लगातार आएको दुई शक्तिशाली भूकम्पको कारण कम्तीमा 164 जनाको मृत्यु भएको छ। कम्तीमा 971 जना घाइते भएका छन्। राजधानी काराकासमा उद्धारकर्मीहरू भत्किएका भवनहरूको भग्नावशेषमा खोज तथा उद्धार कार्यमा जुटिरहेको छन्। केही स्थानमा भग्नावशेष फँसेका मानिसहरू सहायताको लागि चिच्याइरहेको आवाजहरू सुनिरहेको उद्धारकर्मीले बताएका छन्। राजधानीको उत्तरमा रहेको ला गुआइरा राज्य सबैभन्दा बढी प्रभावित भएको छ, तर क्षतिको विवरण आइसकेको छैन। धेरै जलविद्युत आयोजनाहरूले उत्पादन अनुमति पत्र PPA पाए पनि लगानी जुटाउन नसक्दा निर्माण ढिलाइ भइरहेको छ। वित्तीय व्यवस्थापन, प्रसारण लाइन, वन तथा वातावरणीय स्वीकृति, स्थानीय अवरोध जस्ता विविध कारणले आयोजनाको भौतिक प्रगति सन्तोषजनक छैन। सरकारले प्रगति विवरण अद्यावधिक गर्दा निर्देशन दिए पनि धेरै आयोजनाको काम अपेक्षा अनुसार अघि बढ्न सकेको छैन। हामी च्यानलमा बिल्कुल नयाँ छौँ। हाम्रो च्यानल सुरु गरेको केही दिन मात्र भएको छ। आवश्यक सुझाव दिनुहोला, हामी निरन्तर अपडेट हुनेछौँ। सहयोगको लागि भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोला। अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।